नमस्ते, म ढकाल सिद्धार्थ। सबैजनालाई नमस्ते छ। म चाहिँ यता रसियामा आएको 2 महिना पुरा भयो लगभग। अनि मैले चाहिँ रसियामा आएर चाहिँ धेरै दुःख पाएँ। मैले पैसाको लागि चाहिँ मैले रसिया त्यो जोइन गरेँ। मैले रसियन मिलिट्री आर्मी फोर्समा जोइन गरेँ। तर त्यहाँ चाहिँ नेपालीहरूलाई धेरै नै अति नै गाह्रो छ कि त्यहाँ चाहिँ न राम्रो न पहिलो सुरुमा त ल्याङ्ग्वेज प्रब्लम हो त्यहाँको। अनि त्यसपछि कमान्डरहरूले पनि हामीलाई राम्रो व्यवहार गर्दैन। सुरु सुरुमा नेपाली हो राम्रो हो भनेर चाहिँ अलिकति राम्रो गर्न खोज्छ, तर अन्तिममा तिनीहरूले राम्रो गर्दैन। हाम्रो लागि चाहिँ धेरै नराम्रो, पछि चाहिँ धेरै हेप्न थाल्छ। तिनीहरूले हाम्रो लागि चाहिँ एउटा क्याप्चर गरेर चाहिँ राख्छ। यो रसियन आर्मीहरू चाहिँ राम्रो छैन, तिनीहरू धेरै ब्याड छन्, खराब छन् होइन। अनि तिनीहरूले चाहिँ हामीलाई धेरै नै केही पनि फ्रिडम दिँदैन क्या, धेरै उ गरेर क्याप्चर गरेर राख्छ। अनि त्यही नै हो। अब सबैजना चाहिँ अब जसले यो सुन्नु भएको, यो जसले अहिले कन्ट्र्याक्ट साइन गर्नु भएको छैन, त्यो सबैजनाले चाहिँ रसियामा आएर कन्ट्र्याक्ट साइन नगर्नु। अनि जो जो नेपालमै हुनुहुन्छ, रसिया आउने तरकारीमा हुनुहुन्छ, त्यो मान्छेहरू कोही पनि रसियामा नआउनुहोस्, किनभने यहाँ चाहिँ धेरै गाह्रो छ। यहाँ चाहिँ यो जिन्दगीको सवाल छ होइन, मनीको केही पनि सवाल छैन। यहाँ चाहिँ हामीलाई चाहिँ एउटा जङ्गली जनावरको रूपमा हेर्छन् होइन। अनि त्यही नै हो। अनि त्यहाँ चाहिँ धेरै गाह्रो छ हामीलाई सर्भाइभ गर्नको लागि। त्यही हो। अब कोही साथी मरिसके, अब कोही साथी के भइसक्यो, मेरो आफ्नै आएको साथीहरू पनि एक्स आर्मी साथीहरू पनि थियो, तिनीहरू पनि गइसक्यो होइन। त्यही भएर म पनि यता छु। अब के हुन्छ मलाई जहाँसम्म लाग्छ म त सकुशल नै हुन्छु होला होइन अब यो ठाउँमा। तर के हुन्छ पछिको कुरा अब म आफूलाई थाहा छैन। आजको दिनसम्म चाहिँ राम्रै अब फेसिलिटीमा छौँ। त्यही हो, यहाँ धेरै गाह्रो छ। त्यही भएर सकेसम्म नआउनुहोस्। पैसा भने मनी is not everything. पैसा चाहिँ आफूले कमाउन सकिन्छ, पछि 2-3 सालपछि पनि जे गरेर भए पनि बरु ढुङ्गा बोकेर भए पनि कमाउन सकिन्छ, तर रसियामा नआउनुहोस्। त्यही हो। अब मैले भने मान्नुहोस्, तपाईँले अब सुन्नु भएको I think अब यिनीहरूले पब्लिक गर्छ कि गर्दैन थाहा छैन, तर यदि गरिहाल्यो भनेदेखि सुन्नु। मलाई यहाँ फेरि गाह्रो चाहिँ छैन, म एकदम राम्रै छ होइन। म आफूले म आफ्नो भोगाइ भोग्नको लागि म अलिकति सक्षम छु, किनभने म आफू अलिकति प्राउड फिल गर्छु। म धेरै दुःख भोगिसकेको मान्छे हो, यहाँ पनि भोग्न सक्छु, तर मैले भोगे जस्तो तपाईँहरूले पनि भोग्नु नपरोस् भन्ने कुरा भन्न चाहन्छु। यति नै हो। Thank you, धन्यवाद।
नेपालखबर.com।